देश किन बिग्रियो, कसरी बिग्रियो भनेर यहाँ कुरा गरिराख्नु पर्ला जस्तो लाग्दैन। सपोज अहिलेका जुन भ्रष्टाचारी नेताहरूलाई घिसार्दै घिसार्दै नाङ्गै पारेर घोपी घोपी मारेर साह्रै भ्रष्टाचार गर्ने को को छ सबैजनालाई थाहा छ, कानबाट दुध खानुभएको कोही पनि छैन। घिसारी घिसारी मारेर अब त्यो अवस्था पनि आउला जस्तो पनि नआउला पनि भन्न नसक्ने अवस्था भइसकेको छ। त्यही मारेर भने what next, त्यसपछि के हुन्छ त भन्दाखेरि भोलि कुकुर चराउला, घडी चोराउला, कुकुर चराउला, फेरि हामी त भक्तलाई के अरे जे पाए नि बेगोल्यो भने जस्तो सत्तामा पुग्ने त उयो। अलिअलि घिरिघिरी सास बाँकी रहेछ भनौँ न, कोही त्यो पुराना शीर्ष नेताको भन्छन् पनि फेरि उहाँहरूले त बोकेर लिएर गएर फेरि अपाङ्ग अपाहिज भए पनि फेरि राष्ट्रपति बनाइदिन सक्नुहुन्छ, अथवा फेरि चाहिँ उहाँहरूले चाहिँ प्रधानमन्त्री बनाइदिनु होला। यही अवस्था छ। त्यस कारण अब what next भन्नेमा जान्छु। वैज्ञानिक भनेर उहाँले भनिहाल्नुभयो, काठमाडौँ भ्यालीको 14 रोपनी जग्गा सकेर तपाईँको चाहिँ एक सेकेन्ड पनि लोड सेडिङ नहुने प्रविधि हालेर सक्सेस भएपछि आफ्नो पैसाले हालिदिन्छु भन्दाखेरि फेरि पनि अप्सन नपाउने मान्छेमा म छु। त्यसपछि स्काई वाकर, एउटा डाँडाबाट अर्को डाँडामा टुकु टुकु हिँड्ने टेक्नोलोजी, त्यो पनि भोलि बुलडोजर पनि बोकेर हिँड्न सक्छ। प्रोटोटाइप इन्जिनियरिङ क्याम्पसमा देखाइदिएको छ। प्रदेशमा 4जना मन्त्री, मुख्यमन्त्री सहित 4जना मन्त्रीलाई राखेर प्रेजेन्टेसन देखाउँदाखेरि त्यहाँको चाहिँ नि उपाध्यक्ष हुनुहुनेछ, साइन्समा मास्टर डिग्री गरेर पिएचडी फिजिक्समा गर्नुभएको, उहाँले फोन गर्नुभयो, कपिलजी तपाईँको यो कुरा सुनेर रातभरि निद्रा लाग्यो, this is possible, बिजुलीबाट चाहिँ हिँड्ने, जसरी भनौँ न तारले घुरेर ड्रोन त उडाउन सक्छ नि त 1 किलोमिटर माथि, त्यही कन्सेप्टमा टुकु टुकु दुईवटा ड्रोनले चाहिँ नि वायर क्यारी गर्छ, दुई दुई किलोमिटरको डिस्टेन्समा चाहिँ नि पावर हुन्छ भनेर यो गरेको थिएँ। त्यसपछि अर्को अहिले भनौँ न विश्व हल्लिने इन्भेन्सन मैले गरेको छु, यो भन्न पनि चाहेको छैन मैले, फ्री इनर्जी। फ्री इनर्जी जहाँ पनि ट्रान्समिसन लाइन पनि चाहिँदैन, जहाँ भन्यो त्यहाँ बिजुली निकालिदिन्छु म भनेर शक्ति बस्नेतज्यूलाई मैले चाहिँ नि प्रपोजल लिएर गएँ, प्रोटोटाइप बनाउनलाई सहयोग गर्नु पऱ्यो भनेर। उहाँले बिचरा हुँदैन भन्नु भएन, अस्ति पनि मैले भनेको थिएँ हुँदैन भन्नु भएन, हुन्छ म सहयोग गर्छु भनेर भन्नुभयो। कहिले गर्नुहुन्छ त सर तपाईँले, कुन दिनमा गर्नुहुन्छ तपाईँले सहयोग? स्मार्ट भन्छ, specific, measurable, alterable, realistic and time bounded. कहिले गर्नुहुन्छ त? टाइम बाउन्डेड जबसम्म हुँदैन गफ मात्र हुन्छ भनेर भनेपछि I understand, म गर्छु छिटै भनेर हात मिलाएर आएको थियो। त्यो दिन आएन, नआएपछि आफैले पैसा खोजेर प्रोटोटाइप बनाएर हेरेँ, सक्सेस भयो। सक्सेस भएपछि यो कुरो बोल्न पनि डर लाग्यो। माफिया माफियाको देश छ, हाइड्रो माफिया र के के माफिया भन्छन्, अब एमसिसी पनि चाहिँदैन होइन। आज यो पत्रकार यत्रो विधि पत्रकारहरू आउनुभएको छ, उहाँहरूलाई आड लिएर यो बोलिरहेको छु मैले। त्यस कारण कुनै पनि ठाउँमा बिजुली निकाल्नु पऱ्यो भने सक्ने प्रविधि मसँग छ। त्यस कारण यो कुरो अब शक्ति बस्नेतज्यू जो चाहिँ ऊर्जा मन्त्रीलाई मैले चाहिँ नि तपाईँले सहयोग गर्ने भनेको थियो, सक्नु भएन अथवा चाहिँ उहाँले चाहिँ नि भनौँ न मिलेन, मैले आफ्नै पैसाले गरेँ, मलाई चाहिँ नि तपाईँले चाहिँ नि अब प्राधिकरणसँग चाहिँ नि कोअर्डिनेसन गरिदिनुहोस्, 1 मेगावाटको बनाउनु पऱ्यो। कपिलजी म अहिले बिजी छु भनेर ठ्याक्कै राखिदिनु कि भन्नु, अब मैले के गर्ने? त्यसकारण अब म फोकस अब इन्भेन्सन सिन्भेन्सन भन्दा पनि अब देश कसरी बन्छ, हाम्रो सुन्दरजीको जुन प्रयत्न छ त्यसमा म अलिकति प्रयास गर्छु पार्नको लागि। सिर्फ एउटै बाटो छ, देश बनाउनलाई देश बनाउन सक्ने शक्ति तयार गरौँ। 165 जना यस्तो किसिमको व्यक्ति छिट्टै एउटा कम्पनीको माध्यमबाट कान्तिपुर टिभी अथवा चाहिँ तपाईँको न्युज 24, हिमालयन, एनिवे कुनै पनि टिभीबाट विज्ञापन आउँछ, महिनाको लाख रुपियाँ तलब अथवा 2 लाख रुपियाँ भन्न सकिन्छ। मान्छे चाहियो भनेपछि एप्लिकेसन कति पर्ला त्यहाँ भन्छ, कति पर्ला? म्याक्सिमम् पर्छ नि। त्यो एप्लिकेसन परेको व्यक्तिबाट 200 जना छान्नु हामीले, सिर्फ 200 जना, 25 वर्षदेखि 40 वर्षभित्रको, जसको दिमागमा प्रोग्राम गर्न सकिन्छ कि सकिँदैन। मानिसको दिमाग भनेको कम्प्युटर नै हो। किनभने म न्युरोलिङ्ग्विस्टिक प्रोग्रामरको ट्रेनरको नाताले भनिरहेको छु, कुनै पनि मान्छेलाई विराट स्वरूप देखाइदिन सकिन्छ, जसरी कृष्ण भगवान्ले देखाइदिनु भएको थियो। That is energy.
तपाईँको नाम के हो? रामचन्द्र। मेट्टी तपाईँको नाम। अब तपाईँको नाम हरिबहादुर। नाम के हो त्यो? हरिबहादुर भन्न थाल्नुहुन्छ। That is NLP. Depression anxiety हटाउने एनएलपी अहिले मेडिकल साइन्सले पनि युज गर्न थालेको छ। यस्तो किसिमले हामी ट्रेनिङ दिन्छौँ, 13-14 दिन त बोल्न पनि दिँदैन उहाँहरूलाई, पुरै सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिन्छौँ र सिर्फ 5वटा कुरा हाल्ने पुग्छ देश बनाउन। धेरै नाना थरी चिज चाहिँदैन। लाखौँ तारा गणो जति एकाश सूर्य तमोहन्ती भन्छ नि, आकाशमा लाखौँ तारा भए पनि उज्यालो पार्ने त एउटै सूर्य हो नि त। चन्द्रमा भन्थे, चन्द्रमाले खासै नपार्ने भएर मैले नभनेको है। त्यस कारण चाहिँ नि 5वटा चिज हाल्दै पुग्छ। हाम्रो देश गरिब भयो, भ्रष्टाचार गरे, यो गरे, ऊ गरे भनेर शीर्ष नेताको टाउकामा टेकेर माथि जाने चलन छ र मान्छेले नेता भन्दा झुक्किन्छन्। यसले पो देश बनाउँछ कि क्या हो, खुब बोल्दो रहेछ, नेताहरूको खुब विरोध गर्दो रहेछ, यसले देश बनाउँछ भन्ठान्छन्। विरोध गर्दैमा देश बन्ने होइन। भिजन हुनु पर्यो, प्लानिङ हुनु पर्यो, योजना हुनु पर्यो, नयाँ नयाँ टेक्नोलोजी थाहा हुनु पर्यो। त्यस कारण चाहिँ नि यस्तो किसिमको व्यक्ति हामी तयार गरौँ, त्यो व्यक्तिको दिमागमा देशमा उत्पादन हुन सक्ने अथवा नभए पनि चल्ने सामानको आयात बन्द गरिदियो। आज खरब लुगा मात्र चाहिँ तपाईँको चाहिँ 12 खरबको आएको लुगा 2 वर्ष नमगाइदिउँ न, कोही मर्छ कोही मर्दैन। तरकारी खरबको आउँछ अरे, खरबौँ खरबको। त्यसै यी सबै चिज रोकिदिउँ। त्यसपछि गएर एजुकेसन भन्नुभयो, एजुकेसन सिस्टम भएपछि त एजुकेसन खतरा भइहाल्छ नि। 108वटा स्किल भएको बाबु भन्दा हजुर भन्ने विद्यार्थी निक्लिन्छ। आज चाहिँ तपाईँको के छ त भन्दा बाबु भन्दा ए गर्ने विधि बच्चा निक्लिरहेको छ। सबकन्सियस माइन्ड प्रोग्रामिङ टिचरलाई नै थाहा छैन। त्यस कारण चाहिँ सबकन्सियस माइन्ड प्रोग्रामिङ 77जना भए पुग्छ यो देशमा संसद। त्यसपछि गएर कडाभन्दा कडा कानुन, जेलको सट्टा सुधार गृह, अङ्गदान गर्ने कानुन झुन्ड्याउनु पनि होइन, यिनीहरूले भोलि ढुङ्गा बोक्नुपर्छ भ्रष्टाचारीले। न्यायाधीश हामीले चाहिँ भ्रष्ट फटा न्यायाधीश चाहिँदैन, न्यायाधीशको ठाउँमा रोबोट, च्याट जिपिटी र लाई डिटेक्टर भएको रोबोट राखिदिएपछि 2 मिनटमा मुद्दा छिनिन्छ। त्यस कारण यो भन्ने कुरा कति थियो भन्दै म अब तपाईँहरूबाट बिदा हुन कोसिस गर्छु। अन्तमा सबैजना विश्वभरि रहनुभएका जति पनि यो सुन्न हुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले बुझिदिनुहोस्, 165 बनाउनको लागि हामी यो बुद्धिजीवी सर्कललाई मद्दत गरिदिनुहोस्। तपाईँहरूले 165 बनाएर देखाउँछौँ, 2/3 बहुमतले हामी जितेर देखाउँछौँ र कुनै पनि देशमा भ्रष्टाचारीले लखट्ने भनेको जस्तो कुनै घरमा मुसा लागेको ठाउँमा बिरालो ल्याइदिएको जस्तै हो, उहाँहरू आफै भाग्नुहुन्छ विज्ञ व्यक्ति आइसकेपछि भन्दै म यहाँबाट बिदा भएँ। नमस्कार।
धन्यवाद उहाँलाई।